दर्शकबिन, अमेरिकामा बस्दै आएकी नायिका अरुणिमा लम्साल कागजी बिहे गरेको भनेर अन्तर्वार्ता दिएपछि यति बेला विवादमा परेकी छिन्। आफ्नो नयाँ वेब सिरिज घर बट इन अमेरिकाको ट्रेलर रिलिजसँगै यसको प्रमोसन कार्यक्रमका लागि अमेरिकादेखि काठमाडौँसम्म आएकी उनी अन्तत यो वेब सिरिजको ट्रेलर रिलिज समारोहमा समेत सहभागी हुन सकिनन्।
त्यसको लागि चाहिँ I think Arunima लम्सालजी नै बेस्ट मान्छे हुनुहुन्छ होला एन्सर गर्नको लागि। तर म as a director, as an actor यो फिल्ममा अरुणिमाजी आउँदाखेरि चाहिँ उहाँले मलाई प्रमोसनको लागि आएको भन्नुभएको थियो र उहाँ प्रमोसनकै लागि नै प्रस्तुत हुनुभएको थियो। अब त्योभन्दा बाहेक उहाँको अरू केही रिजनहरू भित्र थियो भने मलाई थाहा भएन। जानकारी थियो, त्यही मैले भने जानकारी उहाँले दिनुभयो, तर त्यो अन्तिम अवस्थामा थियो, हाम्रो यो इभेन्ट सार्न मिल्दैन थियो र उहाँ पनि जानलाई र बस्नलाई मिल्दैन थियो। दुइटै अवस्था लाइक नमिल्ने भइसके पछाडि चाहिँ जानै पर्यो अनि हामीले इभेन्ट पनि 2 दिन भए पनि पछि पनि गर्नै पर्यो भनेर यो इभेन्ट गरिएको हो आज।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, अमेरिकामा बस्दै आएकी नायिका अरुणिमा लम्साल कागजी बिहे गरेको भनेर अन्तर्वार्ता दिएपछि यति बेला विवादमा परेकी छिन्। आफ्नो नयाँ वेब सिरिज घर बट इन अमेरिकाको ट्रेलर रिलिजसँगै यसको प्रमोसन कार्यक्रमका लागि अमेरिकादेखि काठमाडौँसम्म आएकी उनी अन्तत यो वेब सिरिजको ट्रेलर रिलिज समारोहमा समेत सहभागी हुन सकिनन्। पत्रकार ऋषि धमलासँग धमलाको हमला कार्यक्रममा दिएको अन्तर्वार्तामा आफूले 9 महिना अघि विवाह गरेको श्रीमान युवराज श्रेष्ठसँग अहिलेसम्म शारीरिक सम्बन्ध समेत नरहेको बताएकी छिन्। ती श्रीमानसँग कागजी विवाह गरेको र अहिले आफूले डिभोर्सको प्रक्रिया पनि अघि बढाएको उनले अन्तर्वार्ताको क्रममा बताएकी छिन्। तर किन डिभोर्स गर्नु परेको भनेर अरुणिमाले खुलाएकी छैनन्। दर्शकबिन, नायिका अरुणिमा लम्सालको मुख्य भूमिका रहेको नयाँ वेब सिरिज घर बट इन अमेरिकाको ट्रेलरलाई बुधबार काठमाडौँमा एक समारोहबीच सार्वजनिक गरियो। यो कार्यक्रममा अरुणिमा पनि उपस्थित हुने कुरा थियो, तर यसका निर्देशक एवं नायक बिमलेश अधिकारीले अरुणिमा लम्साल त हिजो साँझै अमेरिका फर्किसकेको जवाफ दिए। दर्शकबिन, सुनसरीका युवराज श्रेष्ठलाई अमेरिका लैजानकै लागि भनेर कागजी विवाह गरेको कुरा नायिका अरुणिमाले स्वयंले ऋषि धमलासँगको अन्तर्वार्तामा खुलासा गरेकी छिन्। उनी युवराजसँग 9 महिना अघिको विवाहको सम्बन्ध विच्छेद गर्नकै लागि नेपाल आएको पनि बताइएको छ। यो कुरा पनि अरुणिमाले स्वीकारेकी छिन्। उनले सम्बन्ध विच्छेदको लागि अदालतमा मुद्दा समेत दर्ता गरिसकेकी छिन्। दर्शकबिन, अरुणिमा सुटुक्क अमेरिका जानुको कारणबारे निर्देशक तथा नायक बिमलेश अधिकारीले आफूलाई प्रश्न नपारेको बुधबार काठमाडौँमा आयोजित घर बट इन अमेरिकाको ट्रेलर रिलिज समारोहमा बताए। दर्शकबिन, कार्यक्रममा अरुणिमाको प्रकरणमा उनले के भने त सो कुरासँगै घर बट इन अमेरिका वेब सिरिजको बारेमा पनि यो रिपोर्टमा उल्लेख गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
त्यसको लागि चाहिँ I think Arunima लम्सालजी नै बेस्ट मान्छे हुनुहुन्छ होला एन्सर गर्नको लागि। तर म as a director, as an actor यो फिल्ममा अरुणिमाजी आउँदाखेरि चाहिँ उहाँले मलाई प्रमोसनको लागि आएको भन्नुभएको थियो र उहाँ प्रमोसनकै लागि नै प्रस्तुत हुनुभएको थियो। अब त्योभन्दा बाहेक उहाँको अरू केही रिजनहरू भित्र थियो भने मलाई थाहा भएन। त्यसको लागि चाहिँ हजुरले अरुणिमाजीलाई नै एकचोटि सम्पर्क गर्नुपर्छ होला। हामी जति समय उहाँ यहाँ हुनुहुन्थ्यो हाम्रो कार्यव्यस्तता यति धेरै थियो कि म पनि पोस्ट प्रोडक्सनमा बिजी थिएँ। अहिले पनि पोस्ट प्रोडक्सनको काम अन्तिम चरणमा चलिरहेको छ र त्यो लगायत हामी विभिन्न इन्टरभ्युजहरू, विभिन्न इभेन्ट्सहरूमा हामी जानुपर्ने भएकोले हाम्रो व्यस्तता एकदमै धेरै थियो र यो इभेन्ट हाम्रो प्लान भइ नै रहेको थियो। जीवनजीसँग बसेर हामीले यसको प्लानिङ गरि नै रहेका थियौँ। तर अकस्मात के भइदियो भने उहाँको जानुपर्ने सिचुएसन, जुन उहाँको सिचुएसन मैले पर्सनल भएकोले अहिले यहाँ भन्न त मिलेन, तर उहाँको जानुपर्ने भइसके पछाडि चाहिँ प्रोग्राम 2 दिन अगाडि तुरुन्तै रातोरात गर्न नसकिने अवस्थामा चाहिँ गइसके पछाडि पनि गर्ने हाम्रो डिसिजन भएर गरिएको हो। त्यो उहाँ बस्न नखोजेर जानुभएको अथवा त्यस्तो केही पनि होइन, त्यो एउटा संयोग मात्र हो।
जानकारी थियो, त्यही मैले भने जानकारी उहाँले दिनुभयो, तर त्यो अन्तिम अवस्थामा थियो, हाम्रो यो इभेन्ट सार्न मिल्दैन थियो र उहाँ पनि जानलाई र बस्नलाई मिल्दैन थियो। दुइटै अवस्था लाइक नमिल्ने भइसके पछाडि चाहिँ जानै पर्यो अनि हामीले इभेन्ट पनि 2 दिन भए पनि पछि पनि गर्नै पर्यो भनेर यो इभेन्ट गरिएको हो आज। अमेरिकाबाट एउटा नेपालीहरूको लाइफस्टाइल कस्तो हुन्छ अथवा एउटा नेपाली अमेरिकामा बस्दै गर्दाखेरि उसको डेली लाइफमा के के घटनाहरू घट्छ, के के उसले आफ्नो अमेरिका बसाइको क्रममा भोग्छ भन्ने चिज पर्दामा आउन जरुरी छ, एउटा कथा बन्न जरुरी छ भनेर सोच्दै गर्दाखेरि चाहिँ यो कन्सेप्ट मेरो दिमागमा आएर डेभलप भएर काम गरिएको हो। सानो बनाउँछु किनभने योभन्दा अगाडि मैले एउटा अर्को प्रोजेक्ट पनि अनाउन्स गरेको थिएँ। त्यो प्रोजेक्टभन्दा अगाडि यो एउटा सानो प्रोजेक्ट बनाउँछु म, एउटा वेब सिरिज बनाएर यस्तो कन्सेप्ट आइहाल्यो हेर्छु नि त भन्दै गर्दै जाँदाखेरि यो लगभग एक वर्षको मेहनत रह्यो यो प्रोजेक्ट अहिले आएर रिलिज हुँदासम्मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लामो नबोलिकन वैशाख 14 गते यानि कि अप्रिल 27 मा रिलिज हुँदैछ। अल एपिसोड्स 12 एपिसोड छ एमएसएममा। तपाईँहरूले हेरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला र केही सुझाव सल्लाह छ भने त्यो पनि दिनुहुन्छ होला भन्ने आशा गर्दछु। यो चाहिँ कस्तो भने म एज अ मेकर जहिले पनि मैले सोच्ने प्रोजेक्टलाई चाहिँ म डबिङ रहित बनाउने मेरो अभियान छ र त्यही अभियान स्वरूप यो सिरिजमा पनि सिङ साउन्ड गरिएको हो र हामीले अहिले जति पनि चलचित्रहरू हेर्छौँ, जति पनि प्रोजेक्टहरू हेर्छौँ, सबै डबिङ गरिएको चलचित्रहरू हेर्छौँ। त्यसले गर्दाखेरि यो सिङ साउन्ड भएकोले अलिकति डिफ्रेन्ट फिल हुन्छ, किनकि रुम एम्बियन्स ठाउँ अनुसारले साउन्डहरू फरक हुने हुनाले त्यो अलिकति फरक महसुस भएको र मेरो आगामी प्रोजेक्टहरूमा पनि तपाईँहरूले डबिङ रहितै देख्नुहुनेछ। मेरो म सिङ साउन्डप्रति मेरो अलिक बढी नै झुकाव भएकोले त्यो चाहिँ साउन्डको फरक महसुस गर्नुभयो हजुरहरूले। अब यसमा यो प्रश्नको उत्तरमा म जीवनजीले अघि मलाई भन्नुभएको एउटा कुरालाई जोड्न चाहेँ। जीवनजीले मलाई भन्नुभएको थियो कि यति राम्रो म्युजिक भिडियो बन्दै गर्दाखेरि तपाईँलाई आफ्नो अनुहार देखाउने लोभ लागेन, तपाईँले अरूलाई खेलाउनु भयो भन्नुभयो। मलाई त्यो मुहुर्त गरेर पब्लिसिटी अथवा मुहुर्तमा म देखिएर मलाई कसैले चिन्ला, म अलिकति चर्चित हुम्ला भन्ने मलाई लोभ बिल्कुलै छैन। त्यो डेफिनेटली त्यो गलत कुरा हो। मैले मुहुर्त गरेको चलचित्र सुरु गर्नलाई नै थियो र अघि मैले यो सिरिजको बारेमा भन्दै गर्दा पनि त्यो कुरालाई अलिकति प्रसङ्ग जोडेको थिएँ। यो सिरिज चाहिँ मैले ह्याप्पी डिभोर्स भन्ने चलचित्र हजुरले भन्नुभयो, ह्याप्पी डिभोर्स भन्ने चलचित्र मैले अनाउन्स गरेर त्यसमा काम सुरु गर्दा गर्दै यो एउटा प्रोजेक्टको मलाई कन्सेप्ट आइहाल्यो। अनि त्यसले गर्दाखेरि अलिकति छोटो वेब सिरिज हो, अलिकति छोटो समय लगाएर बनाउँछु अनि त्यसपछि म मेरो माइन्ड चाहिँ ह्याप्पी डिभोर्समा स्विच गर्छु भन्दै गर्दाखेरि चाहिँ यो लामो समय लागेको हो, त्यसले गर्दा मुभीमा डिले भएको देखिएको हो। तर मेरो नेक्स्ट प्रोजेक्ट नै ह्याप्पी डिभोर्स हो र अब यस पछाडि मैले त्यसैमा गर्नेछु।